अबको युवाले देशमा रोजगारी स्वदेशमै पाउने जस्तो देखिन्छ, किनभने
अब यहाँनिर चाहिँ छिटै नै तपाईँको फ्याक्ट्री सञ्चालनहरू अब कोरिडोर आएपछि यहाँ खोला नालाले बस्ती बिगार्दै बिगार्दै गयो है। बिगार्दै गएपछि अब यहाँको बस्तीहरू पनि उठ्दै उठ्दै गए।
हामीलाई पनि यसो हेर्दाखेरि झट्ट आशा लाग्छ होइन। तपाईँले हेर्न सक्नुहुन्छ, म प्रत्यक्ष तपाईँ जुन शिलान्यासले देखाउनेछु। सम्माननीय मन्त्री केपी ओलीज्यूले यत्रो ठुलो बिघामा 2500 बिघामा चाहिँ यहाँ प्रत्यक्ष तपाईँले देख्न सक्नुहुन्छ शिलान्यासै गरिसक्नु भएको छ यो क्षेत्रलाई चाहिँ औद्योगिक क्षेत्र बनाउने भनेर। नमस्ते, it's me ताङसङ्गन। आज चाहिँ म यत्रो ठुलो 2500 बिघा रहेको एउटा ठाउँमा चाहिँ आएको छु, जहाँ चाहिँ केपी ओलीज्यूले यहाँ शिलान्यास गर्नुभएको ठाउँमा उहाँले चाहिँ 25औँ रोपनीमा चाहिँ फ्याक्ट्री उद्योग धन्दाहरू चाहिँ खोल्ने उहाँले जुन शिलान्यास गर्नुभएको रहेछ यो ठाउँमा। यसको अवलोकनको लागि हामी जाँदैछौँ। हामी चाहिँ अहिले यहाँनिर चाहिँ स्थलगत रिपोर्टिङमा छौँ। यहाँदेखि माथि एउटा बोर्डै छ अरे, शिलान्यास गरेको बोर्ड, जुन बोर्डमा के लेखिएको छ भन्ने कुरा पनि हामीले देखाउनेछौँ। भिडियो हेर्दै गर्नुहोला। दर्शकबिन श्रोताहरू, तपाईँहरूले पत्याउनु भएन होला होइन। म तपाईँहरूलाई यो जुन शिलान्यास प्रत्यक्ष तपाईँहरूले पत्याउनुहुन्न भने चाहिँ म देखाउनु गइरहेको छु। जुन कोरिडोर एरियामा चाहिँ 2500 बिघा चाहिँ औद्योगिक क्षेत्र बनाउने भनेर चाहिँ उहाँले यहाँ शिलान्यास गरिसक्नु भएको छ। हेरौँ उहाँहरूको शिलान्यास कस्तो छ। एकदम टक्कै यहाँनिर चाहिँ उहाँहरूले एकदमै बस्ने ठाउँ पनि उहाँहरूले बनाउनु भएको छ यसरी होइन, मजाले होइन। अब यो पक्कै पनि हुन्छ नै होला, तर अहिले देशको स्थिति यस्तो छ, एकले अर्काले खुट्टा तान्ने यताउता होइन। अब यो अलिकति सपोर्ट गरेको भए चाहिँ हुन पनि सक्थ्यो होला सायद होइन। अनि यो वरिपरि यसरी उहाँले बार्नु भएको छ, यहाँनिर देख्न सक्नुहुन्छ तपाईँहरूले बस्ने ठाउँ होइन। एउटा पुरा ठुलो एकदम व्यवस्थित तरिकाले उहाँहरूले बारिराख्नु भएको छ। यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले, म शिलान्यास प्रत्यक्ष पढेर सुनाइदिन्छु तपाईँहरूलाई होइन। आर्थिक विकासको लागि औद्योगिक पूर्वाधार, समृद्ध नेपाल, खुसी नेपालको आधार। यहाँका बासिन्दाहरूलाई विस्थापित गरेर उहाँहरूको जग्गाहरू किनेर यहाँबाट विस्थापित गरे पश्चात यो क्षेत्रलाई चाहिँ औद्योगिक क्षेत्र घोषणा गर्नुभएको थियो, जहाँ चाहिँ हामी अवलोकन गरिरहेको छौँ कस्तो छ अवस्था भनेर। अहिले यहाँ चाहिँ यहाँका कृषकहरूले गाईबस्तु पालिरहनु भएको अवस्था छ यहाँनिर भने। यहाँ कुनै ठाउँमा एकदमै खेती किसान गरेर मकैहरू हालेको अवस्था थियो, अहिले चाहिँ खाली रहेछ। म यहाँ केही व्यक्तिहरूसँग पनि कुरा गर्नेछु, भिडियो हेर्दै गर्नुहोला। नमस्ते दाइ, अलिकति बोलौँ न तपाईँसँग। यहाँ एकदमै ठुलो खाली जग्गा भेट देखियो, यो के रहेछ अलिकति भनिदिनुहोस् न।
यसको यहाँ चाहिँ पहिला है अब ठुलो बस्ती नै थियो होइन। अब यो बस्ती चाहिँ तपाईँको यो खोला नालाले बस्ती बिगार्दै बिगार्दै गयो है।
हजुर।
बिगार्दै गएपछि अब यहाँको बस्तीहरू पनि उठ्दै उठ्दै गए, कोही कहाँ कोही कहाँ कोही कहाँ होइन।
हजुर।
यस्तै यस्तै भएर चाहिँ अब यहाँ चाहिँ यसरी खाडी जस्तो तपाईँको यो जग्गा देखिएको हो। योभन्दा अगाडि अलिक अगाडि आउनुभएको भए यहाँनिर मकैबारी थियो, हरियाली, बसन्त ऋतुले छाएको चारैतिर हरियाली थियो होइन। अब अहिले हेर्नु यो मकै सकै फाडिसकेपछि यहाँ खुल्ला चौरी जस्तो देखियो परबाट हेर्दाखेरि। अनि अब अहिले चाहिँ यस्तै हो, यहाँ अब बाली नाली लाउन अब पाइएन बालीलाई।
किन पाउनु भएन तपाईँले बाली नाली लाउन?
यो चाहिँ कस्तो भने सरकारी जग्गा हो, यो जग्गाहरू सबै कोरिडोरमा परिसकेको जग्गा हुन्। त्यसले गर्दा कोरिडोरले नगर्नु भनेर भनेपछि जग्गा यी सबै बाँझै रह्यो।
अनि कोरिडोरले काम पनि स्टार्ट नगर्ने, अनि अब यसो हामी दुखी गरिब जनताहरूलाई यसो यहाँ खेती किसानी गर्दा पनि खासै नहुने।
यस्तो नि यहाँ अब कोरिडोर औद्योगिक क्षेत्र भनेको चाहिँ यहाँ फ्याक्ट्रीहरू बन्ने यस्ता उस्ता चाहिँ भन्ने सरकारको त्यो भनाइ अब होइन। अनि जस्तो यो जग्गा धनी जसको जग्गा छ उस जग्गाहरू धनीहरूले जति चाहन्छ
अहिले उपभोग गरिराख्नु भएको छ। यसको तपाईँको जग्गा छैन भने तपाईँले यो सदुपयोग गर्नु, युज गर्नु पाउनु भएन यहाँ?
पाउनु पाइएन।
किन धनी जग्गा धनीले चाहिँ?
जग्गा धनी नै हुनु पर्यो र यसको बकाइदा
अनि जग्गा धनी त पैसा पाइसक्नु भएको छ होइन र?
जग्गा धनीले सबै जति पनि यहाँ जग्गा
यहाँ जति पहिला बासिन्दाहरू बस्नु भएको थियो उहाँले सबैले जग्गा पैसा रिटर्न पाउनुभयो?
हजुर पाइसक्नुभयो, जसको जसको छ होइन, पैसा पाइसक्नुभयो।
अँ।
पैसा पाइसकेपछि फेरि पछि अब यहाँनिर चाहिँ छिटै नै तपाईँको फ्याक्ट्री सञ्चालनहरू अब कोरिडोर आएपछि यहाँ जग्गाहरू खाली गर्नुहोस् तपाईँहरूले भनेर अब कोरिडोरको सब प्रमुख केन्द्रीय स्तरको मान्छेहरू पनि आएर चाहिँ यहाँ तपाईँ सबैलाई जानकारी गराएर चाहिँ सूचना प्रकाशित गराए। त्यसपछि एउटा अनि यो यस्तै रह्यो भनौँ न, अब बाँझै रह्यो।
त्यस तपाईँहरूले त्यो टाइममा चाहिँ अहिले नै बनिहाल्छ जस्तो पनि लाग्यो होला।
अब आइहाल्छ तत्कालै भनेपछि अब यहाँ त कस्तो भने
उहाँले के भनेर जानुभएको छ?
अब उहाँहरूले त के भन्नु, अब छिटै नै हामी यहाँको कामहरू सञ्चालन गर्छौँ, सुरु गर्छौँ, तपाईँहरूले अब जति गर्नुहुन्थ्यो अगाडि अब नगरिदिनु होला भनेर त्यो खालको सूचना।
उहाँले गर्नुहुँदा चाहिँ के के गर्नुहुने अरे यहाँनिर? के के फ्याक्ट्री ल्याउनु?
अब यहाँ चाहिँ अब कस्तो होला नि, अब उहाँहरूको भनाइ, उनीहरूको सोचाइ अब ठुल्ठुलो फ्याक्ट्रीहरू बनाउने यस्तो उस्तो चाहिँ भन्ने, बेरोजगारीले रोजगार पाउने होइन, जति पनि युवा बेरोजगार बुढा वृद्धावस्थालाई चाहिँ सबै थोक हेर्ने ओर्ने भनेर चाहिँ यी खालका कुराहरू पनि भए होइन। अब
यहाँ पोलिटिकल लिडर चाहिँ को हुनुहुन्छ? केपी ओली?
उहाँले शिलान्यास गरेर जानुभएको ठाउँ छ उहाँ माथि त्यो पुलको सिधा अलि अगाडि गएर यसो उँभोपट्टि त्यहाँ चौतारो छ, भित्र बाटोलाई छोडेर सबै लेखेको छ, नामहरू प्रकाशित गरेको छ केपी ओलीको।
अँ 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 त्यो लेखेको पनि छ।
यस्तो उहाँले चाहिँ शिलान्यास
कहाँनिर छ भन्नुभयो त्यो माथि?
ऊ त्यहाँनिर त्यो पुलदेखि त्यो पुल छ त्यहाँबाट अलिक यता पूर्व जानु अनि त्यहाँ उत्तरपट्टि यस्तो चौतारो छ।
जुन पुलको? अँ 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 त्यो चाहिँ कहिले कुरा हो यो उहाँले शिलान्यास गर्नुभएको चाहिँ खासमा?
शिलान्यास गर्नुभएको त भयो होला हौ, 5-6 वर्ष जस्तो भयो होला हौ।
6 वर्ष भइसक्यो। 6 वर्षसम्ममा उहाँहरूले शिलान्यास चाहिँ गर्नुभयो, तर यता काम सुरुवात चाहिँ छैन।
काम सुरुवात भएको छैन, अब हुन्छ।
के लाग्छ तपाईँलाई, सुरुवात हुन्छ जस्तो लाग्छ?
मलाई त खोइ हो अब के सोच छन्, सबैको आफ्नो आफ्नो सोच होइन, अब मलाई चाहिँ हुन्छ जस्तै लाग्छ है।
यो मकै जति पनि यहाँ मकै खेती लागेको जस्तो देखिन्छ, अनि अलिक परतिर फेरि धानको ब्याड पनि हालेको जस्तो देखिन्छ, के हो?
त्यहाँ बत्तै हानेको यो मकै जब निक्ल्यो, मकै निकालिसकेपछि तपाईँको त्यहाँ बत्तै हानेको त्यो जग्गा बन्यो, धानै हो, पछि धान हुन्छ, धानै हुन्छ तपाईँको, सेम धानै हो।
अँ बत्तै भन्नाले चाहिँ कस्तो अलिकति धानै हो त्यो हुन्छ?
यो हिलोमा रोप्नु नमिलेर यसरी छरिदिँदाखेरि चाहिँ तपाईँको राम्रो उत्पादन हुन्छ।
अँ ए फल्छ त्यो?
यसबाट राम्रो फल्छ, उत्पादन हुन्छ र अनि यो हानेको यो धान हो सबै।
ए अनि यो यसो गर्दा यतातिर पनि हान्दा हुन्थ्यो नि,
यहाँ नहान्नु भनेर रोकेको के रोकेको।
उहाँले रोक्नुभयो?
उहाँहरूको जति पनि मान्छेहरू आउनुभयो होइन, त्यतातिर पनि यो क श्रेणी ख श्रेणी ए बी छ अरे कि, ऊ आउँदाखेरि तपाईँहरूले बाटो भेट्नु पनि ऊ पर यस्तो हो।
अँ अँ अँ
त्यहाँदेखि उता चाहिँ अब बस्न अब त्यहाँ पाउँछ नि त, यस्तो सिधा छ होइन, त्यो वृक्षारोपण त्यो जुन नर्सरीदेखि उतापट्टि बनाएर घर बनाएर बस्नु पाउने।
अँ ए अनि फेरि यस्तो यो म अलिक अचम्म लागेको, यो औद्योगिक क्षेत्र चाहिँ बनाउने भन्छ, फेरि खोला उल्टेर आयो भने त यो बगेर जाँदैन र?
ए यो खोला नियन्त्रणमा गर्छ नि त।
अहिले के छ, नियन्त्रण गरिराख्नु भएको छ उहाँहरूले?
उहाँ अब पहिला यो पुल बनाउँदा तपाईँको उहाँनिरसम्म बाँध बाँधेको छ होइन, बाँध बाँधिएको छ।
अँ अँ
अब नभए त्यो खोला यता ए पस्तो यतातिर।
अँ।
ऊ।